400 दिँदा हुन्छ होला हौ, मिलाउनु न दाइ। हुन्छ? चक्लेट खाने हौ। हेलो सेवारो, नमस्ते सबैजनालाई, welcome to my vlog. म चाहिँ सुस्मिता लिम्बू। आज पनि म चाहिँ हजुरहरूको माझमा मिनी भ्लग लिएर उपस्थिति भइसकेको छु। आज चाहिँ हामी सपिङ गर्नको लागि बजार जाँदैछौँ। अलिअलि घरको सामानहरू, लुगाहरू के के किन्नुको लागि। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला मन पर्यो भने। हामी चाहिँ रेडी भइसक्यो, अब चाहिँ जान्छौँ। पहिलाको भन्दा अलिक ठुलो हो, अलिक उज्यालो हुन्छ होला नि त। हामी चाहिँ रिङ लाइट लिनको लागि आएको छौँ पसलमा। दाइले चेक गरिदिँदै हुनुहुन्छ। छोरा सुतेर बिजोक मस्त सुतिराखेको छ। आज सुत्न पाएको थिएन, त्यही भएर।
पहिला जस्तो डर हुँदैन है यो ल।
स्ट्यान्ड?
फेरि यो फुट्यो भने नि फिर्ता पनि हुँदैन, केही पनि हुँदैन क्या, यो सक्यो।
हजुर। अर्को किन्नु पर्यो?
हँ?
फेरि अर्को किन्नु पर्यो?
अँ, त्यो भएर।
हुन्छ, जोगाएर चलाउनु पर्यो अब।
यो त आउँछ नि है भाइ, तिमीलाई जोड्नु?
होइन, त्यति होस् न।
हामी चाहिँ अब एक दुईवटा ग्लास लिनको लागि आएको छौँ। जेएनजे यो हुन्छ हौ, यो
उस्तै
उस्तै हो, यही लगौँ न। कुन लानु?
हुन्छ, भित्र तिमीले भने जस्तो ट्रान्सपेरेन्ट छैन पो यस्तो।
सबै राम्रो राम्रो छ है। छोरा चाहिँ अहिलेसम्म पनि उठेको छैन। कस्तो निन्द्रा होला यस्तो घचाक घुचुक स्कुटीमा हिँड्दा पनि नउठ्ने। जे हो सुताइ चाहिँ मरद छ छोराको।
सेट मात्रै पाइन्छ।
चक्लेट खाने हौ। दुईटा। यो चिसोमा छ दाइ किटक्याट?
पान 2 दिन 3 दिन खायो भने नि लगातार खायो भने कस्तो पानी पो लाग्नु खोज्छ त।
हो, त्यही भएर म कहिले कहिले खान्छु।
त्यो एउटा के हुँदो रहेछ नि, खासै केही नहालेको 10 रुपियाँ गोटा कि कति रुपियाँ गोटाको पान।
हालिदिनु। गुवा सुपारी होइन कि के भन्नुभएको?
त्यस्तो सुपारी क्या?
के त कुरा गर्नुभएको? हालिदिनु न तपाईँ चाहिँ।
ए।
नअड्की हालिदिनु कि, यहाँ गफ गरेको हामी बुढाबुढी।
गुवा लगाइदिनु भनेको।
गुवा सुपारी। निन्द्रामा छ नि त। आजको खाजा अरे विजय, मिठा पान।
कति छिटो टाइम गइसक्यो।
मह।
होइन, हनी हो।
रेडी भएको हो।
यताबाट
फुलबाट। के विजय? लाग्नु।
ए, बनिसक्यो?
हजुर। नानीको लागि गर्मीको लुगा किन्नको लागि आएको छु लुगा पसल।
400 दिँदा हुन्छ होला।
400 दिँदा हुन्छ होला हौ, मिलाउनु न दाइ। हुन्छ? हुन्छ अरे? ल ल। नानीलाई चक्लेट र पान ल्याइदिनु त। नानी उठो। सेजु, मुखमा हात नहाल्नु। ल मामाले उम्मा गरिदिनु। भाइ लुगा किन्ने बेलामा ठिक्क उठो है। अलिअलि त मिलाइदिनु न दाइ, हुन्छ होला हौ।
सर, यो कस्तो यो अलिकति प्लास्टिकमा भएकोले यस्तो अलिक छिद्र भयो।
मिलाएपछि त भइहाल्छ नि। अन्त सबै पुरानो पुरानो जस्तो देखिन्छ क्या यहाँ।
होइन, प्लास्टिकमा ट्याप्पै टाँसेको थियो कि।
चिलाउँछ नि रोग हुन्छ क्या, रोग।
अर्को पिस निकाल्नु।
हाम्रो छोरा पनि उठ्यो है, उठेर चक्लेट खाँदैछ। चक्लेट देखाइदेऊ बाबा, देखाइदेऊ न। आम्मा। अब चाहिँ हामी फेनहरू किन्नको लागि आएको छौँ पसलमा। केमा हालेर लग्नु नि अब यत्रो सामानहरू चाहिँ अङ्कल? के होम डेलिभरी पनि गरिदिनुहुन्छ बोकेर?
बस्नु त म गरिदिइहाल्छु।
लगिदिनुहुन्छ? ल।
बस्नु न बहिनी।
ए, उहाँ सिट स्कुटीमा? ल ल। हामीले चाहिँ सामान किनिसक्यौँ, अब जान्छौँ यहाँबाट। लिएर आएको चाहिँ स्कुटी छ, सामान चाहिँ सिटीमा अट्ने किनेको छ। अनि कहाँ हुन्छ त अङ्कल?
त्यही ठाउँ।
फेरि किनिदिन्छ अलिकति त्यति गाडी लिएर आउनुपर्छ।
मजाले हालिदिनु है अङ्कल, फेरि हामी त झऱ्यो भने फेरि आउँछौँ नि यता लिनलाई। तपाईँहरू श्रेष्ठ हो अङ्कल? हो, म त चिनिहाल्छु हौ मान्छेको अनुहार देखेर है। हजुर ल, हामी चाहिँ सपिङहरू गरिसकेर घर पनि आइपुग्यौँ।
बस्नु मन।
आजको हाम्रो सपिङ भित्र लग्नु विजयजी। आजको लागि मेरो मिनी भ्लग यति नै। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि भने बाई बाई।